हाम्रो आवाज मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
अहिले पानी आयो भने सबै गुम्रिन्छ क्या।
यो चाहिँ पाइप पानी झर्दैछ अहिले एकछिनमा। यो चाहिँ सुचुकमा पानी आएको छ।
मनाउने।
पानी झर्दैछ जस्तै ट्याङ्क चोकमा।
पानी आयो, पानी आयो। धरानको स्वस्तिका चोकसम्मको डाइरेक्ट खोलाको पानी हामी दर्शकवृन्द, यो स्वस्तिका चोक जुन साइनबोर्ड देखिरहनु भएको छ, यो स्वस्तिका चोक हो। यो स्वस्तिका चोकमा धेरै लामो समय सङ्घर्षपछि यहाँनिर पानी आइसकेको छ। यसको मेन ट्याङ्की पनि यहीँनिर रहेको छ।
मामा, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी नि हजुर।
हजुर।
कसैले अब ल्याउनै सक्दैन भन्दै थिए, अब ल्याइयो, होइन र?
हजुर। हजुर।
देखाइयो, यहाँभन्दा ठुलो के हो र उपलब्धि?
श्रमदान गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने तमाम दाता सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने तपाईँहरूको योगदानले गर्दा, तपाईँहरूको के अरे दानले गर्दा आज हामीले यहाँ पानी स्वस्तिका चोकमा हामीले ल्याइसकेको छौँ।
हजुर। हजुर। हजुर।
म मेरो तर्फबाट सबैलाई मेरो यसरी नमस्ते छ।
भुइँसोरी।
भुइँसोरी नमस्ते छ।
हजुर।
मैले केही गल्ती गरेँ भने, केही बोली वचनमा केही अप्ठ्यारो भयो भने यसमा तपाईँहरूले नहिचकाइ चाहिँ दिनुहोला।
हजुर। हजुर।
के अरे त्यसरी अप्ठ्यारो नमान्नु होला। काम राम्रो गरेको छ, एकदम सत्य र साँचो काम गरेर यो मैदानमा हामी आइपुगेको छौँ आशीर्वाद।
हजुर।
अनि भोलि फेरि हामी उता जान्छौँ।
कहाँ?
भोलि छ, भोलि 10 बजी, भोलि हामी 10 बजी उहाँ शिवजट्टामा जानेवाला छ।
हजुर।
मेयरले अघि भनिसकेको छ, हामी अब के अरे रेखे भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ अवलोकन गर्न जाँदैछौँ।
रेकी गर्न जाने शिवजट्टा।
हजुर, शिवजट्टा हजुर।
अबको प्रोजेक्ट शिवजट्टा सुरु हुन्छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो यो जुन खानेपानी आयोजना
यो मुनि के ओछ्याएको हुने थियो?
सम्पन्न गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुने गप्प कुमार लिम्बूजी, कुराकानी गऱ्यौँ।
10 भए चाहिँ पानी पुरा फोर्सले पानी आएको छ।
दर्शकवृन्द, हामीले जुन पानीको फोहोर हामीले देखिरहेका छौँ, यो महिनौ दिनदेखि चलेको खानेपानी श्रमदान अथवा खानेपानी योजनामा जुन सहभागिता थियो, यो सबैको मेहनतको परिणाम हो यो बच्चाहरू।
दर्शकवृन्द।
यहाँ बच्चाहरू रमाइरहेको हामी देख्न सक्छौँ। साना नानीहरू कति खुसी हुनुहुन्छ। हाम्रा देशको भविष्य, धरानको भविष्य बच्चाहरू पनि यो आयोजनासँग अत्यन्तै रमाइराख्नु भएको छ। दर्शकवृन्द, युवाहरू जो महिनौदेखि पक्का खोलादेखिको आयोजनामा उहाँहरू निरन्तर खटिराख्नु भएको युवाहरू।
यहाँ ठुलो भिड छ दर्शकवृन्द, हामी देख्न सक्छौँ। यो स्वस्तिका चोकमा अहिले यो खुसी यो हेर्नको निम्ति यतिका मानिसहरू हुनुहुन्छ।
बालकदेखि वृद्धसम्म यहाँ पानी नुहाएर यहाँ रमाइलो गर्दै हुनुहुन्छ।
गरिहाल्नुहोस् फेरि उहाँले कार्य अर्कोमा।
के छ के छ के छ नि? ए होइन, यता हाम्रो दाजुलाई पो भन्नुपर्छ, दत्त दाजुलाई भन्नुपर्छ। दत्त दाजुलाई भन्नुपर्छ।
नैतिक, आर्थिक, भौतिक रूपमा सहयोग गर्नुहुनेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजीवन आभारी छु उहाँहरूप्रति, जसले।
दर्शकहरू मेरो साथ हुनुहुन्छ। यहाँ सहयोग आउने क्रम जारी छ।
बिली बक्सबाट रिलिज अनि त्यो नाम म सम्झाउँदैछु। यहाँनिरले हङकङ डलर दिनुभएको छ, त्यसलाई कन्भर्ट
ल अब यो पछाडि
जुला राई, उहाँको घर चाहिँ चतरा, उहाँले 100 हङकङ डलर दिनुभयो, 1680 छ।
हजुर
नन्दीसरा गरगुजा पोखरा, उहाँले 1005 दिनुभएको छ। नेपाली कन्भर्ट गर्दाखेरि 16,884 भएको छ। त्यसै गरी रुकमणी गुरुङ धरान 19, हङकङ डलर 1005, 16,884 नेपाली भएको छ। इन्द्र थुलुङ सोमरानी धरान 19, हङकङ डलर 1010 अनि नेपाली 16,968। कल्ला सुब्बा इटारी, उहाँले चाहिँ हङकङ डलर 1000 दिनुभएको छ, नेपाली चाहिँ 16,800 भएको छ। जसोदा राई धरान 15, उहाँले हङकङ डलर 200 दिनुभएको छ, त्यसको चाहिँ नेपाली 3,360 भएको छ। सेरी तामाङ धरान 8, हङकङ डलर 100 अनि यसको नेपाली चाहिँ 1680 भएको छ। दिलमाया राई धरान 17, हङकङ डलर 200 दिनुभएको छ, उहाँको चाहिँ 3,300 भएको छ। चन्द्र लिम्बू धरान 17, हङकङ डलर 1001, नेपाली 16,800 पुग्यो। राजकुमार राई धरान 17, 600 हङकङ डलर 10,000।
अस्ति पनि मिस गरियो कि, तर त्यो बिचको भाग फाइनल होइन नि त, सेमी फाइनल भएको हुनाले हामीले छोडियो है। अनि त्यहाँदेखि अब यो चाहिँ जसरी पनि गर्नुपर्छ भनेर मुहानबाटै पुगेर आइयो। अन्त यो एउटा ह्याप्पिनेस हेर्छु नि, लाइभ गर्दैछु यत्रो मान्छे होइन यहाँ जम्मा हुनु भएको छ, सबैको मुहारमा चाहिँ ह्याप्पिनेस छ क्या। भनेको मतलब हामीलाई यति एउटा खोलाको पानी होइन,
ल तपाईँ पनि नुहाउन जानुपर्ने भयो, नुहाउन जानुपर्ने भयो।
नुहाउनु हुँदैन।
दाइ नुहाउँदाखेरि चाहिँ कस्तो भयो?
त्यो एउटा छ नि, त्यो अन्न पानी लगाएर जब खाइन्छ नि कस्तो मिठास हुन्छ नि होइन, त्यस्तै क्या।
हजुर हजुर
अब यो यसो वर्णन गर्ने शब्दै छैन क्या। अब यो चाहिँ अझ आम धरानवासीलाई होइन प्रत्येक घरमा धारामा यो पानी खुवाउनु पाउँदाखेरि चाहिँ अझ त्यसमा चाहिँ हाम्रो खुसी चाहिँ त्यसमा हुनेछ क्या।
हजुर हुन्छ।
अहिले भनेको चाहिँ यो आंशिक हामीले लिइरहेको छौँ, यो टेस्ट हो होइन, यो पूर्णहरू होइन, यो टेस्ट भएको हुनाले अब यो चाहिँ प्रत्येक जनताको धारामा क्या घर घरमा पुगेर खान्छ नि उनीहरूले, उपभोग गर्छ, त्यति बेला अझ हामीलाई खुसी मिल्नेछ क्या। हाम्रो यो कार्यको होइन सफलताको महसुस चाहिँ त्यति बेला गर्न पाइन्छ भन्ने मलाई लाग्दछ। र आम उपस्थित सबैलाई, मिडियाकर्मी होइन सबैलाई धन्यवाद दिनुपर्छ, किनभने हामीले गरेको कामलाई लाइभ गरेर होइन रेकर्डेड गरेर दुनियाँमा पुऱ्याएर हाम्रो कार्यको तपाईँहरूले होइन मान्छेको हरेक संसारभरि छरिदिनु भयो। र यहाँ धरानमै नभए पनि बाहिर बसेर हाम्रा धराने जनताहरूले होइन हेर्न पाए। यसकै आधारमा मूल्याङ्कन गरेर हामीलाई सहयोग, आर्थिक सहयोग गर्नुभयो, धेरैजनाले गर्नुभयो, अझै गरिराख्नु भएको छ। त्यो माध्यम भनेको चाहिँ तपाईँहरू आम मिडिया नै हो होइन। त्यो भन्नाले यो सबै यसको क्रेडिट होइन सबैले जान्छ, मिडियाकर्मीले जान्छ, अब प्रत्यक्ष श्रमदान गर्नेलाई जान्छ, र जो यहाँको लिडरसिप हुन्छ नि उहाँलाई त जाने नै भयो। एकजना व्यक्तिको कन्सेप्ट हो होइन, एकजना व्यक्तिको एउटा कन्सेप्टले गर्दाखेरि यो कार्य आज सफल भयो। त्यो पनि राज्यको बिना लगानीमा होइन, राज्यको बिना लगानीमा यत्रो उपलब्धि हुनु भनेको एउटा राज्यलाई पनि च्यालेन्ज हो यो चाहिँ। र राज्यले पनि यस्तो हेरेर आगामी दिनमा बजेटिङ गर्दाखेरि शीर्ष नेताज्यूहरूले यो चिजलाई महसुस गरेर धरानमा बजेट कति दिने किन दिने भन्ने कुरा प्लिज तपाईँहरूले पनि मनन गरिदिनु होला। धरानीहरू चाहिँ यस्तो कार्य गर्न आतुर छन् र योभन्दा यो त एउटा ट्रेलर मात्रै हो, अझै धेरै कामहरू चाहिँ स्थानीय हामी धराने जनताहरू चाहिँ गर्न आतुर छौँ। योभन्दा ठुलो आयोजनहरू पनि गर्न तयार छौँ। यदि राज्यले हामीलाई फेसिलिटेट गरिदिने बजेट दिने हो भने मेयर ज्यूले त भनिसक्नुभयो, हामी एक लाख हामी जनश्रमदान गरेर हामी एउटा गिनिज बुकमा वर्ल्ड रेकर्ड हामी राख्न तयार छौँ भन्नुभएको छ। त्यो काम सायद अब हामी गरेर आउँछ। ल धन्यवाद।
ए नगर, किन के गरेको?
कालो दिन कालो दिन भन्छ कि, कालो दिनलाई भन्दा खुसीको दिनलाई चाहिँ हामीले माइने राख्नुपर्छ होइन, जनतालाई खुसी राख्नुपर्छ भन्ने कुरो हो यो। जनता कसरी खुसी हुन्छ भन्ने कुरो एउटा। ल स्थानीय जनप्रतिनिधिहरू, हामीले तपाईँहरूलाई जङ्गलमा हामीले वेट गऱ्यौँ होइन, जङ्गलमा तपाईँहरूलाई हामीले धेरै प्रतीक्षा गऱ्यौँ, आउनु भएन। खोलामा पनि गऱ्यौँ, आउनु भएन, सायद अप्ठ्यारो थियो होला होइन। त्यो भएर सहरमा छिर्यो, त्यहाँ पनि हामीले वेट गऱ्यौँ होइन, तपाईँहरूलाई भेटिँदौँ। अब तपाईँको घर छेउमा धारामा आएको छ, अब तपाईँहरूले के गर्नुहुन्छ, यो पानी खानुहुन्छ कि खानुहुन्न होइन? यदि खानुहुन्छ भने अझै पनि मौका छ, आएर जोइन हुनुहोस् होइन, राम्रो कामको लागि। अझै यो त होइन, अझै अरू कामहरू पनि हाम्रो योजनाहरू छन्, त्यसमा अहिले त ल सकियो होइन, तपाईँहरूलाई सोच्ने मौका धेरै छ। अब अर्को प्रोजेक्टमा तपाईँहरू पक्कै पनि जोइन हुनुहुन्छ भन्ने मलाई लाग्छ। र 20 नम्बरको वडा अध्यक्षहरू नभएर, सदस्य नभए पनि एटलिस्ट जो जसले यो उपभोग गर्नुहुन्छ होइन, 20 र 4, 6, 5 बाहेकका वडा अध्यक्षज्यूहरू सदस्यज्यूहरू आएर श्रम गर्नु नभए पनि आएर तपाईँहरूले यो तपाईँकै जनता हो, तपाईँकै जनता भएको हुनाले तपाईँकै जनताको साथ तपाईँहरूले यो ह्याप्पिनेस तपाईँहरूले पनि बाँड्नुहोस्, लिनुहोस् होइन। यही भन्न चाहन्छु म हाम्रो जनप्रतिनिधिहरूलाई। र अघि नै भनिसकेँ, हामीलाई ठुल्ठुलो खुसीहरू हामीलाई चाहिएको छैन अहिले। हामी स्मार्ट सिटी होइन, ठुल्ठुलो मेट्रो होइन, पानी जहाज हरेकको हामीलाई भन्दा पनि यस्तो खुसीले हेर्नुहोस् त, एउटा 10 इन्चे पाइपमा आधा पानी आउँदा पनि जनता खुसी छन् क्या होइन।
साथीहरू ढुङ्गा किन बोके बल्ल थाहा पाए होइन।
त्यो एउटा ढुङ्गा बोक्यो भनेर धेरै आलोचना गरे, ढुङ्गा बोकायो भनेर धेरै आलोचना गराए। उहाँले वास्तवमा गर्नु खोजेको चाहिँ यो, त्यसको परिणाम ढुङ्गा बोकेको परिणाम हो यो होइन। यदि बम बोकाइएको थियो, बन्दुक बोकाइएको थियो होइन, भाषण मात्रै सुनाइएको थियो भने यो पानी यो आज स्वस्तिक चोकमा सायद आउँदैन थियो क्या। तर योभन्दाको अघि प्र्याक्टिसहरू चाहिँ खुलामा लगेर लाखौँ हजारौँ जनतालाई लगेर खालि ताली पिट्न मात्रै लगाइयो होइन, ताली पिट्न मात्रै लगाइयो, भाषण सुन्न मात्रै लगाइयो। तर सिम्पली त्यही भिडलाई यता लिएर हामीले ढुङ्गा बोकायौँ, माटो बोकायौँ होइन, त्यसकै उपलब्धि हो यो होइन। र मलाई लाग्छ यहाँ जति पनि अहिले उपस्थित हुनुहुन्छ ती सबै उपस्थित जनताहरूले ढुङ्गा बोक्नु भएको छ, माटो बोक्नु भएको थियो होइन, बिरुवा रोप्नु भएको थियो, त्यसकै उपलब्धि हो यो। त्यो र ओभरअल के भन्न चाहन्छु भने यो खुसीको क्षण ल्याउने एउटा सानो परिकल्पनाकार चाहिँ धरानका भर्खरै निर्वाचित भएको मेयर हर्क साम्पाङलाई नै जान्छ र उहाँको टिम लगायत उहाँलाई हरेक तरिकाले साथ सहयोग होइन, सपोर्ट गर्ने आर्थिक, भौतिक होइन, नैतिक, सामाजिक रूपमा सहयोग गरेको कारणले गर्दा यो नतिजा आएको हो। त्यो हुनाले राम्रो काम गर्नेलाई यो पार्टी त्यो पार्टी भन्ने भन्दा पनि यो व्यक्ति त्यो व्यक्ति भन्दा पनि राम्रो काम गर्ने एउटा जनप्रतिनिधिहरूलाई चाहिँ साथ सहयोग गरौँ। पार्टी सिद्धान्त भन्ने आफ्नो ठाउँमा छ होइन, आफ्नो ठाउँमा राख्नु पनि पर्छ, तर सिद्धान्त भन्ने कुरो त बोक्ने चिज हो नि त, लिने चिज हो, त्यो धारण गर्ने चिज हो। त्यो हुनाले काम भनेको गर्ने हो। त्यो भएर काम गर्ने प्रतिनिधिहरूलाई चाहिँ जस्तो जुनसुकै पार्टी होस्, जस्तोसुकै पार्टीको होस्, राम्रो भिजन लिएर गर्ने जनप्रतिनिधिलाई चाहिँ सपोर्ट गर्नुपर्छ र साथ सहयोग गर्नुपर्छ भन्न चाहन्छु।
सबैजनालाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। हर्क साम्पाङ हर्क साम्पाङ भनेर मलाई तपाईहरुले हिरो बनाइदिनु भएको छ, तर वास्तविक हिरो भनेको यहाँ उपस्थित सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू तपाईहरु हुनुहुन्छ। तपाईहरुले गरेको यो कुरा मैले त गर्नुपर्छ है भनेर चाहिँ निर्णय गरेर अगाडि बढेको मात्रै हो। बेल्चा लिएर यसो हिँडेको के थिएँ, तपाईहरुले मलाई पछ्याउनु भयो। मैले गर्न चाहेको कुरालाई साथमा साथ हातमा हात मिलाएर हातेमालो गरेर तपाईहरुले साकार बनाइदिनु भयो। म आफ्नो व्यक्तिगत स्वार्थको लागि हिँडेको व्यक्ति भएदेखि तपाईहरुले सायद मलाई सहयोग गर्नुहुन्न थियो, साथ सहयोग गर्नुहुन्न थियो, तर मैले सम्पूर्ण धरानलाई पानी खुवाउनुपर्छ, धरानको छैन जीवनस्तर उकास्नुपर्छ भन्ने खालका कुराहरू लिएर हिँडेको कारणले तपाईहरुले मलाई साथ दिइराख्नु भएको छ।
चुनावमा भोट दिएर हुन्छ या चाहिँ चुनाव जितिसकेपछि चाहिँ हरेक कुरालाई साकार बनाउनुको लागि तपाईहरुले चाहिँ मलाई साथ दिएर हुन्छ। सम्पूर्ण तरिकाले तपाईहरुले मलाई सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरुले कठोर परिश्रम गर्नुभएको छ। यतिखेर म सबैलाई सम्झन चाहन्छु, सचेत धराने युवा समूह, स्वतन्त्र नागरिक युवा साथीहरू, समाजका साथीहरू, सम्पूर्ण सम्पूर्ण सङ्घ संस्थाबाट आउनुहुने, विभिन्न विभिन्न तपाईँको ठाउँबाट आउनुहुने, यो धरानको मात्रै प्रयास र धरानको मात्रै श्रमले यो पानी यहाँ आएको छैन। यहाँ झापा, इलाम, बिर्तामोड, मेची, महाकालीका मान्छेहरू, सम्पूर्ण मान्छेहरू केही क्षण मात्रै भए पनि, एक दमकै मात्रै भए पनि, एउटा ढुङ्गै मात्रै उचाल्नको लागि सहयोग गरेरै भए पनि उहाँहरूले सहयोग गर्नुभएको छ। म सम्पूर्णलाई सम्झिन चाहन्छु। आज देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ, आर्थिक रूपमा धेरै सहयोग गर्नुभएको छ। तपाईहरुले सहयोग गरेको आर्थिक सहयोगले गर्दाखेरि आज हामीले यो प्रोजेक्ट सम्पन्न गरेका छौँ। ती सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई म सम्झन चाहन्छु, हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद दिन चाहन्छु। हामी सबैले एउटा नयाँ काम गर्न सकेका छौँ। त्यो काम श्रमदानबाट चाहिँ सम्पन्न भयो। अत्यन्त खुसी लाग्छ। आज हामीले यही काम गरेको कारणले गर्दाखेरि हाम्रो धरानको नाम विश्व सम्पूर्ण तपाईँको चाहिँ विश्वमा फैलिएको छ। आज मलाई विदेशीहरूसम्म भेट्न आउँछन्, बेलायतबाट, फ्रान्सबाट, अस्ट्रेलियाबाट, विभिन्न विभिन्न देशबाट चाहिँ फलानालाई एकचोटि भेटेर जाउँ न त भनेर चाहिँ किन आउँछन् त भन्दाखेरि ती सम्पूर्ण कुरा तपाईँ हामीले गर्दा सम्भव भयो। म त एउटा पात्र मात्रै हो, अगाडि सरेको एउटा पात्र मात्रै हो, तर यो सम्पूर्ण कुरा गर्ने भनेको तपाईँहरू हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक नमन प्रकट गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामीले यसरी नै धरानलाई फुलाउँदै लैजाउँ, फलाउँदै लैजाउँ, धरानका अभावहरूलाई टार्दै लैजाउँ, धरानलाई यस्तो एउटा सहर बनाउँ जुन सहरमा अभाव हुँदैन, त्यहाँ समस्या छैन, विकृति विसङ्गति छैन, त्यहाँ छ त संस्कृति छ, त्यहाँ छ त रोजगार छ, त्यहाँ छ त विभिन्न खालका छैन असल कुराहरू छन् भन्ने त्यो इमेज तपाईँ हामीले बनाउनुपर्छ। म तपाईँहरूको नगर प्रमुख, म एक्लैले चाहेर केही पनि हुँदैन, तर तपाईँहरूले हामी सबैले मिलेर चाह्यौँ भने जे पनि गर्न सक्छौँ। हामी त्यो भावनाका साथ, त्यो जोसना गरेर, त्यो उत्साहका साथ अब हामी अगाडि लम्कनेछौँ र मेरो सम्पूर्ण कार्यकालभरि म असल काम गरि नै रहनेछु, असल काम गरि नै रहनेछु र मलाई विश्वास छ तपाईँहरूको साथ मलाई मिलि नै रहनेछ। हामी सम्पूर्ण कुराहरू गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब भोलि हाम्रो यहाँ टेक्निकल काम केही हुन्छ, भोलि सार्वजनिक बिदाको दिन, म बिहानदेखि नै यहीँ हुन्छु, हामी केही गर्छौँ र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा युवा मित्रहरू जो चाहिँ धेरै पहिलादेखि खटिराख्नु भएको छ उहाँहरूलाई म भन्न चाहन्छु, भोलि हामी अन्यत्र एउटा ठाउँमा गएर अवलोकन गर्छौँ, मुहान अवलोकन गर्छौँ र त्यहाँबाट पनि हामी फेरि पानी ल्याउँछौँ र यसको लागि पनि हाम्रो चाहिँ अथक प्रयास रहनेछ। हामी सबै कुरा गर्न सक्छौँ, सबै कुरा चाहिँ हामीले चितायो भनेदेखि, हामीले मिलेर गऱ्यो भनेदेखि सम्भव छ भन्ने कुराको प्रमाण आज हामीले दिन सकेका छौँ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसँग सँगै हिँडेर चाहिँ अभियानमा जोडिनुभएका युवाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। दत्त कुमार लिम्बूज्यू उहाँलाई धन्यवाद दिन चाहन्छु, दिनेश राई उहाँलाई धन्यवाद दिन चाहन्छु, तर्क मगर उहाँलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा सचेत धरानेका युवा साथीहरू सबैको नाम लिन सम्भव नहोला, तर सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्दाखेरि यो सम्भव भयो र यसरी नै हाम्रो यात्रा अघि बढिरहोस्, हामी गरेर देखाउँछौँ। मेरो एउटा अन्त्यमा मैले भन्नै पर्ने एउटा नारा छ, हिजो आज भन्ने गर्छु हरेक कुरामा, हरेक अन्तर्वार्तामा, आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ।
आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। अब धराने युवाले निर्णय गर्नुपर्छ कि आराम गरेर अभाव गरिबी सहेर बस्ने हो या श्रम गरेर हामी उद्यमी बन्ने हो र समृद्धितर्फ लाग्ने हो। हामी सबैजनाले श्रमलाई रोज्नेछौँ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णलाई हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद टक्राउँदै अहिलेलाई मेरो भनाइ यहीँ अन्त्य गर्दछु। यहाँहरू सबैको दिन शुभ रहोस्। यसरी नै हाँस्दै जाउँ, यसरी नै नाच्दै जाउँ, यसरी नै रमाउँदै जाउँ। विरोध गरेर केही हुँदैन, हातेमालो गर्यो भने सब थोक हुन्छ। म सम्पूर्णलाई जोडिनका लागि आह्वान गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय धराने जनता, जय नेपाल, जय नेपाली। धन्यवाद।
मानिसहरूको खुसी पानी अझै पनि रमाइराख्नु भएको छ। बच्चाहरू पनि हुनुहुन्छ, साना बालकहरू, युवाहरू, महिलाहरू सबै सबैजना महिला दिदीबहिनीहरू, युवतीहरू सबै यसरी रमाइराख्नु भएको छ दर्शकवृन्द। यो धरान 11 स्वस्तिका चोक हो र आज यहाँ दसैँको पालमा पानी यहाँ पनि।